अनि गाइज, हाम्रो 162 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान एकदम स्पेसल बुके रेडी भइसक्यो, ह्यान्डमेड, कति राम्रो देखिरह्यो यो जुन हामीले बनाएको छौँ। त्यसपछि हाम्रो टी सर्ट प्रिन्ट गर्न हाम्रो बहिनी आएको थिइन्, जुनलाई हामीले प्रिन्ट गरेर देखायौँ। कस्तो दामी प्रिन्ट भयो नि टी सर्टमा अहिले। त्यसपछि हाम्रो पडोसी खुल्ला लिन आएको थियो, जुन खुल्ला त दिएन, 100 रुपियाँ उधारो दिए भन्थ्यो, तर पहिला 500को नोट दिए, बल्ल 100को उधारो दिन्छु भन्थ्यो, जुन 100 फिर्ता गर्यो, त्यसपछि त्यसको 500 फिर्ता गरिदिएँ मैले। पसलका एकदम इम्पोर्टेन्ट कामहरू सकाएर हामी लाग्यौँ बोर्ड लाउन। यही फलामहरू बोकेर आएको छौँ, यही बोर्ड फिट गरिदिन, जुन हामी कुछ यसरी फिट पनि गरिरहेको छौँ। टसाएर सकाइसक्यौँ, अब फिटिङ गर्न बाँकी छ। काम गर्दै क्रममा हाम्रो साउजी त्यहीँदेखि सर गए, के हुँदैछ हेर्दै हाँस्दै हाँस्दै गए। त्यसपछि म बोर्ड फिटिङ गरिरहेको थिएँ, तल त हेर्ने मान्छेको लाइन लाग्थ्यो। गाह्रो अप्ठ्यारो भयो बोर्ड फिटिङ गर्दा त, दुई ठाउँ हात कटो मेरो, किनकि ठाउँै थिएन कि फिटिङ गर्ने। जुन फिटिङ भएपछि कुछ यसरी देखिरह। यो दुई साइडेड स्ट्यान्ड बोर्ड थियो अनि माथिको बोर्ड यस्तो थियो। बहिनीहरूसँग बजेट कम थियो, त्यही भएर सानै बना। त्यही भएर जान्नुपर्छ, सम्झिनुपर्छ हाम्रो बहिनीलाई चटपटे पानीपुरी केही खान परेमा। ब्याक टु पसल आएको त अब अर्डरहरू बनाउन छोड्न जाने बेला, जुन दुईटा केकको अर्डर थियो, एउटा यो केक हेर्नु कस्तो दामी देखियो, त्यसपछि अर्को केक त झन् कस्तो दामी देखियो फोटो सहित वाला। एक मात्र अर्डर दिए हामीले बनाउँदैनौँ, त्यससँग फ्रेम, कप, हाम्रो केही गिफ्ट आइटमहरू अर्डर दिए हामीले बनाइरहेको हुन्छौँ। जुन यो अर्डर थियो तर लाइन नभएर दुःख भइरहेको थियो, जुन बहिनीले आफ्नो अर्डर लिएर गइन्, केक पनि लिएर गइन्। अरू पनि अर्डर छोडेर ब्याक टु बल्ल पसल आए, नास्ता खाने टाइम भइरहेको, घर जाने बेलामा नास्ता खाइरहेको मैले। त्यसपछि पनि यो इन्भर्टरले आज समस्या दिइरह, दिमाग खराब गरिरहेको थियो, के के भइरह, के के भइरह, त्यही समस्या देखाउँदै भन्दै आजको mini vlog over guys, bye bye, भोलि भेटौँला।